अलिकति अगाडि आइदिनु, एकदमै अलि लाइटै पर्छ साँच्चै।
दाइ तपाईँ
ओ बहिनी, मोबाइल सोबाइलले त डिस्टर्ब नदिनु न यार। सर, अलिकति अगाडि आइदिनुहोस् न, एकदमै लाइटले घामले साह्रै डिस्टर्ब गरिदियो।
थोरै हजुर यता आइसिन्छ, घाम लाइट पऱ्यो।
अब लु हटिदिनु ब्रोहरू यार, मोबाइलले साह्रै डिस्टर्ब गर्छ यार।
के यहाँ
ओ ब्रोहरू हटिदिउ न यार। ल ल
डाक्टर साहब त केही नहेरिकन बस्नु भएको छ।
यार तपाईँको मोबाइल
के हतार?
त्यसो गर्नु भने हाम्रो सबै भिजुअलै बिग्रिन्छ।
कहाँ अब हेर्छन् त अनि खिचेर गइहाल्नु न। अनुहार हेर्छन्
अङ्कल तिमी अझै बस न, एकछिन थतक्कै बस त।
अदालत र न्यायालय र विधि प्रक्रियाप्रति धेरै
यो मोबाइल नहटिन तपाईँ
के गरे ए
यस्तो हात हटाउनु न अगाडि।
प्लिज यार, राम्रै रहेछ भिजुअलमा।
ओ मोबाइल कसको हो यार? बेला बेला मोबाइल आइरहेको छ क्या,
ए दाइ त्यो हात हटाउनु न।
कसको यार?
एकछिनै अङ्कल।
देखाउनु अन्त।
के
विषय चाहिँ यो अर्यालको गोलोमा हात हाल्ने भन्ने त्यो छ। यो साहसले गर्नुपर्ने उहाँले गर्नु।
सोध्नु, के सोध्नु? अलिकति हाम्रो के अरे मुभीको साथीहरू अलिकति एकछिन अगाडि आउन, केही बोल्नुहुन्छ कि भनेर स्टिल साथीहरूले एकछिन सहयोग गरिदिनु न है।
न्यायाधीश नियुक्त गरिएको
के गर्ने, के गर्ने? तल आउँ, तल आउँ। हजुर, हामीले सानो कुरा के बोल्दैछौँ, अलिकति अगाडि बोलिदिनु पर्ला टिभीमा।
दाइ
हजुर, के भन्छन्छ अहिलेको उसलाई? हजुर, हजुरसँग कुरा गर्नु अलिकति अगाडि आइदिनुहोस् न।
तर एन्टी लाइट पर्छ, यतापट्टि आइसिन्छ थोरै।
अब बस्ने के
सर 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 यहाँनिर आइछ न हजुरहरू,
अलिकति यहाँनिर उभिराखेको भए पुरै त्यो लाइटले डिस्टर्ब गर्यो।
म के लेख्नु भएको छ तपाईँले उहाँ नाम त लाग्दैन।
लाइटले पुरै डिस्टर्ब गरिरहेको छ sir. Sir hello sir, sir
हुन्छ
हजुर, यहाँनिर उभिदिनु पर्ला।
थोरै यहाँनिर
तपाईँ उता
हजुर।
हो ल,
यस हो बल्ल भयो।
ल ल है।
दाइ मलाई उ नगर्ने, म यसैले खिच्न लाग्छु है मोबाइललाई। ओहो हल्लियो कि एकछिन नहल्लाउनु ल।
हो, एकछिन हल्ला गर्नु न,
सर सर हजुर पनि ठ्याक्कै यतापट्टि आइछ न, हजुर पनि यतातिर है।
एकछिन रोक्नु न, एकछिन रोक्नु न, हल्ला हल्ला।
होइन न हजुरसँगै थोरै छ
एकछिन है, एकछिन नबोलिदिउँ न ल, हामी सानो कुरा गर्दैछौँ यहाँ है।
दाइ। दाइ त्यो पछाडि।
एकैछिन है, एकैछिन। ए राजा, एकैछिन ल, एकैछिन नबोलिदिउँ ल। के भन्नु छ हजुर अहिलेको यो घटनालाई लिएर?
डाक्टर केसीको अभियान नेपाली समाजमा, नेपाली राज्य व्यवस्थामा भ्रष्टाचारले जुन ढङ्गले कर्लीसँग जरा गाडेको छ र त्यसको विरुद्धको एउटा दीर्घकालीन अभियान हो। यो एउटा सानो यसको अंश मात्रै हो। त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा कानुनको अक्षरलाई मात्रै समातेर कानुनको जुन एउटा भावना स्प्रिट हुन्छ त्यसलाई नहेरिकन यो प्रक्रिया अगाडि बढ्यो भने चाहिँ न्याय हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले जुन हतारका साथ डाक्टर केसीलाई गिरफ्तार गरिएको छ त्यो चाहिँ त्यति हतार आवश्यक थिएन। निश्चित रूपमा हामीले न्यायालयको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। त्यसमा डाक्टर केसीको पनि म पुरै सम्मान भएको म पाउँछु। भर्खर मात्रै मैले उहाँलाई प्रहरी वृत्तमा भेटेर मैले आएको छु। अहिले पनि उहाँको भनाइ के छ भने म त अदालतको मान कायम रहोस् भन्ने मेरो अभियान हो, मानहानि गर्ने मेरो कुनै मनसाय छैन भन्ने उहाँले कुरा अहिले पनि गरिराख्नु भएको छ। र मलाई लाग्छ फेरि उहाँको जीवन, समग्र जीवनलाई हेर्दाखेरि त्यो नै सत्य हो। त्यसैले चाहिँ हतारमा उहाँलाई यस ढङ्गले गिरफ्तार गर्नु, अपमानपूर्ण ढङ्गले व्यवहार गर्नु उपयुक्त हुँदैन थियो र अहिले त्यसो नगरिकन उहाँलाई चाहिँ रिहा गरिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। सर पनि के बोल्नुहुन्छ? केही अलिकति सर हजुर पनि यता आउनु।
अलि यतापट्टि।
ओके, हुन्छ सर। हस्, यसलाई कसरी लिनु भएको छ?
डाक्टर केसीले जे अभिव्यक्ति दिनुभयो त्यो चाहिँ उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा सुधारको लागि उठाउँदै आएको मागकै निरन्तरता हो र उहाँलाई बेला बेलामा जुन लगावका साथ उहाँले ती मागहरू उठाइराख्नु भएको छ, त्यो कारणले गर्दाखेरि बेला बेलामा उहाँ अलिकति आक्रोशित हुनु, उहाँका अभिव्यक्तिहरू कडा आउनु स्वाभाविक हो। तर त्यसलाई जुन ढङ्गबाट लियो र रातारात हठात जसरी उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ अत्यन्तै निन्दनीय छ। र अझ खास गरी विगतमा सर्वोच्च अदालतलाई तुरुन्तै गिरफ्तार गर भनेर सर्वोच्च अदालतले आदेश दिएको र ती आदेशहरू तत्काल पालना नभएको परिप्रेक्ष्यमा त्यसरी हठात उहाँलाई गिरफ्तार गर्नु त्यो अत्यन्तै निन्दाजनक छ। र सर्वोच्च अदालतको पनि सम्मान होस्, तर डाक्टर केसीले उठाएका मागहरू पनि त्यसलाई राम्रोसँग सम्बोधन गरिनुपर्छ भन्ने।